अब आमाहरूलाई चाहिँ के के समस्या हुन्छ अनि के के उहाँको ताकत छ, के के कमजोरी छ भन्ने कुरा हामीले बुझिदिनुपर्छ क्या। हामी जुन चाहिँ यो संस्थाका सदस्यहरू, कर्मचारीहरू अथवा स्वयंसेवामा लाग्नेहरूले बुझिदिने कुराहरू हुन्छन्। सबभन्दा पहिला त उहाँहरूमा तिनवटा समस्या हुन्छ। एउटा शारीरिक समस्या हुन्छ, एउटा मनमा पीडा हुन्छ है समस्या, अरू कुरा यो एक्जिस्टेन्स भन्छ, यो उपस्थितिमै आफूलाई ग्लानी लाग्छ क्या, किनभने आफूले सोचे जस्तो भएन जिन्दगी है। कतिपय त अब राम्रोसँग आफ्नो दिमाग राम्रोसँग फङ्सन गर्न सक्नु हुँदैन। मेरो विचारमा कतिलाई डिमेन्सिया छ जस्तो देख्दैछु, कतिलाई अल्जाइमर छ, कतिलाई मेन्टल रिटार्डेसन छ जस्तो लाग्यो, मन्दबुद्धि, कसै कसैलाई साइकोसिस छ होला, औषधि चलाएको छ कि छैन? छैन, कसैलाई पनि चलाएको छैन। अनि कसैलाई त बुढेसकालको एजिङ भन्छ क्या, उमेरमै समस्या हुने समस्या छ। त्यही भएर उहाँहरूलाई हुन सक्ने समस्याहरू नर्मल्ली पहिला चाहिँ कग्निटिभ समस्या भन्छ। कग्निटिभ समस्या भनेको मेमोरीमै समस्या हुन्छ, स्मृति नै समस्या, सम्झिन सक्नुहुन्न। कसै कसैलाई समस्या हुन्छ पर्सेप्सनको, कुनै पनि कुरालाई राम्रोसँग मिनिङ लाउन सक्नुहुन्न, अर्थ लाउन है, कुनै पनि घटनालाई कसरी अर्थ लाउने भन्ने जान्नुहुन्न। उहाँलाई अरू डिसिजन मेकिङमा समस्या हुन्छ, निर्णय गर्नै सक्नुहुन्न, मैले यो गर्ने कि त्यो गर्ने भनेर डिसिजन गर्न सक्ने क्षमता हुँदैन है। अर्को समस्या भनेको चाहिँ एटेन्सन। एटेन्सन भनेको चासो दिन सक्नुहुन्न, सही तरिकाले एटेन्सन गर्न चासो दिन सक्नुहुन्न उहाँहरूले। सबै कुरा उहाँहरूले सक्नुहुन्न, यो कुरा चाहिँ सक्नुहुन्न भनेर हामीले स्वीकार्नुपर्छ, अनि त्यो अनुसारको प्लान ल्याउने हो। यतिकै गाली गरेर मात्रै सोल्युसन हुँदैन, कतिपय त बोल्न पनि दिनुपर्छ, सक्नुहुन्न क्या नबोल्नलाई। त्यस कारण त केयर गिभिङ त, त्यस कारण त वृद्धाश्रम त होइन, उहाँहरू सक्नुहुन्न, उहाँहरूको त्यो क्षमता ह्रास हुँदै जान्छ। अनि अरू समस्या भनेको चाहिँ कुनै पनि कुरामा मोटिभेसन हुँदैन, प्रेरणै आउँदैन, भित्रबाट आउँदैन। यस्तो यस्तो गाह्रो हुन्छ कि केही गर्न ऊर्जै जाँगरै चल्दैन, रमाइलै हुँदैन, खुसी नै हुँदैन। ल त्यो बुझ्ने हामीले चाहिँ। अर्को समस्या भनेको चाहिँ कर्मचारीप्रति उहाँहरूले राम्रो व्यवहार गर्न सक्नुहुन्न, सम्भावनै छैन। उहाँहरूबाट राम्रो व्यवहार त्यसरी खोज्ने होइन, सिकाउने हो, सिकाए पनि अलिअलि गरेको नि राम्रो मान्ने हो, किनभने उहाँहरू सामान्य मानसिक समस्याभन्दा के अरे सामान्य मान्छेभन्दा अलिकति गाह्रो अवस्थामा हुनुहुन्छ है। अर्को नयाँ सम्बन्ध स्थापित गर्न सक्नुहुन्न, कति चुप्प लाएर बस्नुहुन्छ, उहाँसँग केही कग्निटिभ फङ्सन नै आउँदैन, कुरै छैन उहाँहरूसँग। कतिसँग पो कुरा छ र बहस गर्नुहुन्छ, कतिसँग त कुरै छैन। त्यही भएर कुरा नभए पनि उहाँको व्यवहार हेरेर हामीले उहाँहरूलाई सपोर्ट गर्ने, साथ दिने गर्नुपर्छ है। कतिपय मलाई आलोचना गर्छन् भन्ने डर लाग्छ, कतिपयले उहाँहरूलाई चाहिँ मलाई हेप्छन् भन्ने डर लाग्छ, कतिपय उहाँहरूलाई चाहिँ विगतमा खालि दिमाग पास्टमा जान्छ, पास्टमा आफ्नो विगतमा पाएका होइन गरेका दुःख सङ्घर्ष खुसीमा अनि कहिलेकाहीँ चाहिँ पाएका असहज पीडा, यसमा उहाँहरूका दिमाग जान्छ है। यसले गर्दाखेरि उहाँहरूलाई जीवनको उमङ्गहरू हराउँदै जान्छ है, उत्साह जोस उमङ्गै छैन, फेसमा चार्मिङ हुन्छ नि, अलिक मजा भन्ने नै हुँदैन। भोलि गएर हामीलाई पनि त्यस्तै हुने हो है, फेरि त्यो कुरा पनि ढुक्क हुनु। त्यही भएर हामीले जसरी सपोर्ट गऱ्यौँ त्यस्तै सपोर्ट गर्ने वातावरण बनाउने हो। वर्थलेसनेस फिल हुन्छ, म त मूल्यहीन जस्तो लाग्छ। अब बुझ्दै नबुझ्नेलाई त कग्निसनै राम्रोसँग आएको छैन, उहाँहरूलाई त त्यो राम्रोसँग सोच फङ्सन हुँदैन। तर अब अलि बुझ्नेहरूलाई त मेरो मूल्य छैन जस्तो लाग्छ, मेरो मूल्य छैन भनेपछि हेर्नु त मेरो औकात छैन, मूल्य छैन, मेरो हैसियत छैन भन्ने लाग्छ, बुझ्नै? त्यो मूल्यहीन लागिसकेपछि के हुन्छ त? कहिलेकाहीँ हामीलाई नि म त मान्छे खतम छु कि मेरो त अर्थै छैन जस्तो लाग्दा त हामीलाई कति गाह्रो हुन्छ नि, उहाँहरूलाई त जतिखेरै लाग्छ, लामो समयसम्म लाग्छ है। अनि आत्मविश्वास, सेल्फ इस्टिम एकदम डाउन हुन्छ, आत्मविश्वासै कम हुन्छ। साइकोमोटर फङ्सन भन्छ, मन र शरीरको सम्बन्ध राम्रोसँग हुँदैन। किन हुँदैन भने एक त एजिङले सबै मांसपेशी, हड्डी, नसा सबै कुराहरू कमजोर बनाइरहेछ, अनि मस्तिष्कको फङ्सन पनि कमजोर बनाइरहेछ, ब्रेन पनि समस्या छ जसले मन फङ्सन गर्छ, र मेरो मोटर पनि भनेको हड्डी पनि मांसपेशीको पनि नसाको पनि समस्या छ भनेपछि उहाँहरू हामीभन्दा केही कुरामा कमजोर हुन सक्नुहुन्छ है। त्यो कुरा हामीले स्वीकार्ने, सबै हामीले संस्थाकाले स्वीकार्ने। अनि अर्को कुरा समय सिद्धिएको महसुस हुन्छ, अब त मुडो हो जस्तो लाग्छ, समय सिद्धिएको महसुस हुन्छ, किनभने सबैलाई त औषधि चलाएको छैन होइन, किनभने अब औषधि चलाए पो कुरो नआओस् भन्नु, अब औषधि नचलाएपछि त कुरो त आएको आइगर्छ।
तपाईँलाई पनि भन्न सक्नुहुन्न एक्सप्रेसन कतिमा, अनि एक्सप्रेसनको समस्या हुन्छ, म एक्सप्रेस गर्नै सक्दिनँ भन्ने हुन्छ। यता ध्यान दिनु ल, यता ध्यान दिनु है सबैजनाले। बताउनै सक्दिनँ भन्ने हुन्छ, बताए पनि ए चुप लाग्नु भनिन्छ, चुप लाग्नु भनेपछि अब बताउने होइन होला, मलाई बुझेनन् भन्ने हुन्छ। भित्रभित्र भित्र चाहिँ सबै बुझ्या हुन्छ, किनभने त विगत त राम्रो भोगेकै हो होइन उहाँहरूले, अहिले पो आएर उहाँहरूको पीडाहरू बढे, त्यो ध्यान दिने। कतिपय कुरामा त उहाँहरूलाई धर्म र अध्यात्मप्रति नै वितृष्णा भइदिन्छ, मेरो जिन्दगी यस्तो हो, के धार्मिक हुनु के आध्यात्मिक हुनु भइदिन्छ। आफ्नो भगवान् आफ्नो परमात्माप्रति राम्रोसँग फिलिङ्सै आउँदैन, ह्या जस्तो लाग्न सक्छ। त्यो भित्रभित्र खोताल्यो भने देखिन्छ क्या, नत्र हेर्नु त अहिले भित्रभित्र कति खोताल्दै कहानी आइसकेको छ भने अहिले भित्रभित्र अब तपाईँ सबैले खोताल्ने त होइन, अलिक प्रोफेसनल तरिकाले अलिक ढङ्ग पुर्याएर खोताल्नुपर्छ र त्यो हो भने त्यसको समाधानको लागि रणनीति बनाउनुपर्छ है। अर्को पश्चाताप हुन्छ, यति पश्चाताप हुन्छ, पछुतो लाग्छ। के पछुतो लाग्छ? पहिलाका कुराहरूदेखि पछुतो लाग्छ, पहिला गरेका व्यवहारहरूदेखि पछुतो लाग्छ, राम्रो गरे नि पछुतो लाग्छ, किन मैले राम्रो गरेँ, अनि कसैसँग गरेको व्यवहार र असहज व्यवहार पनि त भएका छन् नि उहाँ होइन। मान्छेको त सही गलत दुई प्रकारको व्यवहार हुन्छन्, भइरहेको छन्, मैले किन त्यस्तो गरेँ होला, त्यस कारण म यहाँ आएको हो कि भन्ने हुन्छ कतिपय। अब यहाँ त अब कुन प्रकारले आउनुभएको छ है, पेडमा चाहिँ पैसा तिरेर बस्ने वृद्धाश्रममा चाहिँ छोरछोरी राखेपछि मैले गर्दाखेरि छोरछोरीको नराम्रो भयो अथवा म उनीहरू नै खत्तम कि मै खत्तम जस्तो लाग्न सक्छ क्या, त्यसले पछुतोहरू बढी हुन्छ। अनि साँच्चीकै असहाय हुन पनि हो, उहाँहरूलाई असहाय नै हो अहिलेलाई, र अनि उहाँ महसुस पनि हुन्छ कि म असहाय छु भनेर। असहाय भनेको मैले मलाई हेल्प गर्न सक्दिनँ जस्तो लाग्छ, मैले मलाई सहयोग गर्न सक्दिनँ जस्तो लाग्छ उहाँहरूलाई, उहाँहरू ढुक्कले लाग्छ। धन्न कनी कुथी आफ्नो जिन्दगी त चलाइराख्नु भएको छ होइन, टोयलेट जाने, बाथरुमहरू जाने, खाना आफै खाने त कमसेकम त्यो अलिअलि भएको त्यो व्यवहारले गर्दा हो है, त्यो लाग्न सक्छ। फेरि सबैमा लाग्छ भन्ने पनि होइन, नेगेटिभ फ्याक्टर चाहिँ यो चाहिँ हुनसक्छ, पोजिटिभ फ्याक्टर पनि अहिले जाउँ न, एकछिनमा जाउँला, त्यो हुन सक्ने सम्भावना बढी हुन्छ। अर्को पहिचानमा समस्या हुन्छ, म को हो को हो भन्ने हुन्छ, म को हो को हो, अब म खै अब आमा हुने आफै होइन जस्तो, छोरी हुने होइन जस्तो, श्रीमती हुने नि खै अब छैन अहिलेको मेरो जिन्दगी भनेर मैले आइडेन्टिटीमा समस्या आउँछ। यो एजिङ भनेको यो बुढेसकालको अवस्थामा आइडेन्टिटीमा समस्या आयो भने यति गाह्रो हुन्छ, होपलेसनेस, निराशाहरू बढ्छ त्यसपछि है। सामाजिक हुन गाह्रो हुन्छ, एकले अर्कालाई स्वीकार्न, एकले अर्काको व्यवहारलाई हेर्न सक्नुहुन्न, स्वीकार्न गाह्रो भइदिन्छ। रिस उठ्छ बढी, यो उमेरमा बढी हुने रिस उठ्ने है, कि म्युट हुने हो कि रिस उठ्ने हो, बुझ्दै नर्मल फङ्सन गर्न सक्दैन, रिस उठ्ने बढी हुन्छ। अनि जिद्दीपन हुन्छ, नियमहरू संस्थाले राखेको नियमहरू उल्लङ्घन हुन्छ, किनभने राम्रोसँग यता ध्यान दिनु ल, राम्रोसँग यो फङ्सन नगरेपछि नियमहरू राम्रोसँग मान्न मन लाग्दैन है। अनि अर्को, अनि कतिपय चाहिँ डिपेन्डेन्सी बढ्छ। डिपेन्डेन्सी भनेको कोही नभई नहुने, आश्रित, जे गर्न पनि कोही कसैको आश्रय चाहिने हुन्छ है। एक त उमेरले नै चाहियो, अर्को कुरा मनले पनि आश्रय खोज्छ, मलाई त उसले सम्हालिदियोस्, सब केही व्यवहार गरिदियोस् भन्ने हुन्छ। यतिखेर भनेको बच्चा भन्छ क्या मन, बच्चा बच्चा ठ्याक्कै बच्चा जस्तो हुन्छ। यतिखेर बढीभन्दा बढी उहाँलाई भ्यालिड भने उहाँलाई एकदम स्वीकार दिनुपर्छ, उहाँले जे गरे पनि स्वीकार दिनुपर्छ। अब आफूलाई र अरूलाई हामै गर्न थाल्नुभयो भने चाहिँ स्वीकार्ने होइन, न त सानातिना नियम उल्लङ्घनलाई चाहिँ हामीले कासनमा राख्न खोज्नु हुँदैन, सकिँदैन, किनभने उहाँहरू यो समस्याबाट, यो एजिङ भन्छ क्या, बुढेसकालको समस्याबाट बस्नुभएको छ। कतिपय त डिमेन्सिया भएकोहरूलाई त सम्झना नै केही पनि आउँदैन, अहिलेको पुरानो पुरानो मात्रै आउँछ है। कतिपयहरूले मेन्टल रिटार्डेसन भनेको मन्दबुद्धिको समस्या छ है, त्यो मन्दबुद्धि भएपछि त बुद्धि नै राम्रोसँग आउँदैन भने हामी जति ज्ञान दिएर झन् बुद्धि हुँदै हुँदैन, बुद्धि आउनै सक्दैन। त्यसो कारण उहाँलाई जे छ त्यहीलाई स्वीकारेर अनि प्लानहरू गर्ने, रणनीतिहरू बनाउनु पर्छ। झगडालु हुन्छ सबभन्दा धेरै। अनि अर्को कुरा भनेको चाहिँ नेग्लेक्ट भन्छ क्या, नेग्लेक्ट भनेको बेवास्ताको समस्या बढी हुन्छ। जे भने पनि वास्ता गरिँदैन, मलाई नि वास्ता गरे जस्तो लाग्दैन आफूलाई, र उहाँले नि वास्ता बढी गर्नु सक्नुहुन्न है। एक्लोपनको महसुस। अनि अर्को फिचर, जति माया गरे पनि मजाले अपनत्वको फिलिङ चाहिँ कम हुन्छ, भयो भने पनि कोही कोही व्यक्तिमा मात्रै हुन्छ, एक दुईजना मात्रै आफ्नो लाग्छ, अरू त आफ्नो लाग्दैन। कोही कोही भनेको अब साँच्चीकै उहाँलाई केयर गर्नेलाई चाहिँ, केयर गिभरलाई चाहिँ एकदम आफ्नो लाग्छ, नत्र बढी आफ्नो लाग्न सक्दैन, त्यही त्यो बुझ्ने है। अर्को अब श्रीमान बितेको छ, बच्चाहरू बितेको छ, अब केही समस्या छ भने शोक, एकदमै त्यो ग्रिफ भन्छ नि, एकदम पीडाको समस्याहरू हुनसक्छ।
यो कुरा पनि ध्यान दिने। मैले यो भन्दै गर्दा सबैमा हुँदैन, कोही कोहीमा हुन्छ, त्यो पत्ता लगाउने, त्यो पत्ता लगाएपछि थाहा हुन्छ है। अनि मलाई अस्वीकार गरे जस्तो, घृणा गरे जस्तो लाग्छ, आत्मसम्मान गर्छ, निराशा बढ्छ र कसै कसैलाई चाहिँ बाँच्न मन नलाग्ने हुन्छ। बाँच्न के बाँच्नु भन्ने हुन्छ। कसै कसैले त अब यहाँ त नहोला होइन, तैपनि आफ्नो सबै चिजहरू त अलिक सुरक्षित राख्नुपर्छ होइन। बारदलीहरू सकेसम्म घेरिदिएको राम्रो, किनभने खस्ने सम्भावना कसैकोमा हुन्छ, चढ्ने कसै कसैमा, सबैमा भने तैपनि आफू त सुरक्षित भएको राम्रो नि त, अनि बाँच्न मन नलाग्ने हुन्छ है। कसै कसैलाई डिलुजन समस्या हुन्छ, भ्रम, मलाई फसाउँछन् कि, मलाई के गर्छन् कि भन्ने भ्रम हुन्छ। कसै कसैलाई डिप्रेसन हुन्छ, खुसी हराउने समस्या हुन्छ। कसै कसैलाई एन्जाइटी हुन्छ, एन्जाइटी डर लाग्ने, यत्तिकै डर लाग्छ, ढुक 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 हुन्छ, बेचैन हुन्छ, असहज भइदिया हुन्छ है। कसैलाई इन्सोमेनिया, निन्द्रै लाग्दैन है, अनि निन्द्रा नलाग्ने हुन्छ, निन्द्रा नलाग्दैन, गाह्रो हुन्छ। यिनीहरू समस्याहरू उहाँहरूले फेस गर्नुपर्छ। अब गर्ने त के त, नर्मल्ली यी समस्याहरू हुन्। अब गर्ने के त भने चाहिँ अब कसैलाई के को डर लागेको छ त्यो डर बारेमा बहस गर्ने, कसैलाई मृत्युको डर लागिरहेछ भने मृत्युको बारेमा खुलेर कुरा गर्ने, विगतलाई लिएर केही पछुतो छ भने त्यो स्वीकार्न सिकाइदिने है, अलिक सानातिना कमी कमजोरीहरूलाई सहन सिकाइदिने, उहाँहरूलाई हामीले गर्ने भनेको उहाँहरूलाई रमाइलो गरी जिन्दगी बिताउन लगाइदिने हो है। अलिअलि पीडा छन् भने स्वीकार्न, सहन, माफ दिन सिकाइदिने हो है। आफूले सोचे जस्तो भइरहेको छैन भने हुँदैन भन्न सिकाइदिने हो। तपाईँ हामीले कसैले सोचे जस्तो हुँदैन है, के भयो त, सामान्य कुरा हो नि, आफूले सोचे जस्तो नहुनु, जति राम्रो प्लान बनायो नि, जति सिस्टममा बनायो भने हुँदैन हामीले बनाए जस्तो, त्यो नहुनु नर्मल कुरा हो भन्नु बुझाइदिने। अनि उहाँ जस्तो छ त्यस्तै भ्यालिड गरिदिने, ठिक छ तपाईँको सबै कुरा ठिक छ भनेर बुझाइदिने, ठिक छैन नभनिदिने। ठिक छैन भने चाहिँ तपाईँबाट टाढा हुन सक्छन्, ठिक छ भने चाहिँ तपाईँबाट नजिक हुन सक्छन्। किनभने अब नसुध्रेको व्यवहार अब सुध्रिनेवाला छैन। हाम्रो व्यवहार त सुध्रिँदैन, अब उहाँहरूको व्यवहार कहाँबाट सुध्रिने हो र, बुझ्नै? हाम्रो व्यवहार त सुध्रिँदैन, हामी हेल्दी भनिएकाको भनेपछि बिचरा उहाँहरू त हरेक कुरामा समस्या छ अनि उहाँहरूको व्यवहार सुध्रिँदैन। हामीले चाहिँ उहाँहरूलाई सहारा दिने हो, हामीले चाहिँ उहाँहरूलाई सपोर्ट गर्ने हो, हामीले चाहिँ उहाँहरूलाई जिन्दगी चलाइदिने हो। त्यस कारण त सपोर्ट, सहारा, आश्रम भने के त? आश्रम भनेको त साथ दिने, सम्मान गर्ने, सहयोग गर्ने ठाउँ। यतिखेर उहाँहरूको कुरा सुनिदिने, यहाँ कुरा नबोल भन्ने होइन, सुनिदिने मान्छे राखिदिने बरु। कोही भोलिन्टियरहरू बोलाइदिनु, लो बुढा र आओ सुन्दै आमाहरूको कुरा भन्नु, आमाहरूको कुरा सुन्दिन लाउने, ए विगतको कुरा अलि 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 जान्ने बच्चाहरू। धन्यवाद है, बुझ्नु है, त्यो लगाइदिने। हाम्रो काम चाहिँ त्यो, संस्थाका कर्मचारी, संस्थाका कार्य समिति, संस्थाका सल्लाहकार, संस्थाका भोलिन्टियरहरूले चाहिँ यो काम गर्नुपर्छ। हामीले जति जस्तो जस्तो व्यवहार सिकायो त्यस्तो त्यस्तो उहाँहरूलाई पनि सजिलो हुन्छ क्या। हाम्रो काम भनेको सजिलो बनाइदिने हो, सजिलो बनाइदिने। त्यो बापत हामी चाहिँ आत्मसन्तुष्टि लिने हो, मैले मेरो जिन्दगी उपस्थित भएँ, धरतीमा आएँ, मैले केही न केही कामहरू त घर परिवार त मिलाइया छ, समाज पनि आफ्नो साथीसँगीसँग मिलाइया छ भने यो पनि एउटा धर्मको काम हो भनेर बुझ्ने। धर्म भनेको अर्कालाई सजिलो बनाइदिएर आफू आनन्दित हुने, बुझ्ने, त्यो ट्राई गर्ने। पानी कसलाई खानु खानु खानु, त्यो सजिलो बनाइदिने ट्राई गर्ने। सबभन्दा रमाइलो भनेको बसी बसी खेल्ने गेमहरू खेलाइदिने। अब कस्तो चाहिँ प्रोग्रामहरू है, अब अलि बिहानमा अलिअलि सामान्य व्यायामहरू गर्न सिकाइदिने, सकेसम्म उहाँहरूलाई सजिलो बनाइदिने है। अनि पिर चिन्ताहरू सोधिराख्ने, पिर चिन्ताहरू सोध्नुपर्छ। यतिखेर यतिखेर एटेन्सन खोज्नुहुन्छ उहाँहरू। एटेन्सन भनेको मलाई ध्यान दियोस्, म दियोस्, दिदियोस्, मलाई माया गरिदियोस् भन्ने खोजिराखेको हुन्छ है। अब नजिकै बसेर पनि यसो बस्दिने, उहाँलाई स्याबासी दिने, त्यो काम गर्नुपर्छ। त्यो भयो भने चाहिँ के हुन्छ, उहाँहरू अपनत्व महसुस हुन्छ क्या। त्यो आफ्नो माइती घरहरू भुल्दिन सक्नुहुन्छ उहाँहरू, सजिलो हुन्छ। त्यो कुरा बुझ्नु ठिक छ। त्यो भयो भने चाहिँ अनि हाम्रो वृद्धाश्रम यो जुन यो पुण्य काम गरेको पनि त एकदम कस्तो आनन्द आउँछ, सजिलो हुन्छ। यसले गर्दाखेरि गभर्मेन्टलाई पनि कस्तो सजिलो हुन्छ, उहाँहरूका अब आफन्तहरू छन् भने आफन्तहरूलाई पनि कस्तो आनन्द आउँछ है। र उहाँहरूको जीवन आनन्दले अझै सहज तरिकाले बित्छ।